रेशम चौधरीलाई जसरी धरपकड गरिएको छ त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो ती सेक्सन अफिसरले आफ्नै बुद्धिबाट यो काम गरे जस्तो मलाई लाग्दैन, गरेन।
आफ्नो बुद्धिबाट गरेनन्।
अब हिजो त्यो एकता भएको भए, यो एकता भएको पार्टी अथवा राष्ट्रिय के जनमुक्ति के पार्टी छ होइन, उन्मुक्ति पार्टी हो, नागरिक उन्मुक्ति पार्टीले सरकारको विश्वास फिर्ता गर्दै थियो।
नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी।
त्यो विश्वास फिर्ता गरेपछि 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्थ्यो। अब प्रधानमन्त्रीले विश्वासको मत लिन पर्यो भनेदेखि त यहाँ 50वटा खेलखाल चल्थे। गगन थापा उता भाँडिएर बसिरहेको छ, अब म एमाले भित्रैका अरू मान्छे भाँडभैलो गर्ने र ठ्याक्क त्यो कार्यक्रम हुन नदिनका लागि यो पत्र प्रयोग भयो। त्यो पत्र प्रयोग भएर त्यो कार्यक्रम स्थगित हुने बित्तिकै छट्ट छुटे, हेर्नुहोस् है।
हो।
र यो प्रयोजनका लागि थिएन मानौँ न, यो चिठी सक्कली नै थियो भने पनि कार्यक्रम स्थलमा कार्यक्रम सकेर मान्छे निस्केपछि बाहिरबाट पुलिसले पक्राउ गर्न सक्थ्यो
हजुर।
पछि। भनेपछि कार्यक्रम हुन नदिनका लागि यो काम गरियो, कार्यक्रम स्थगित भएपछि छोडियो,
भनेको नियोजित त्यो कार्यक्रमलाई मात्र टार्गेट गरेर पत्र बनाइयो।
एउटा नियोजित पक्राउ बनाइयो। ती आफै एक्टिभ भए। अब कुन पार्टीका हुन् त्यो अनुसन्धान गर्दा खुल्ला, एउटा यो सम्भावना। र ठुलै शक्तिले संरक्षण दिएर यति काम गरेको छ भने यिनलाई केही पनि हुँदैन।
ए
अहिले थुने जस्तो गर्छन्, एक दुई दिन थुन्छन् अनि छोडिदिन्छन्।
तर कानुनले के भन्छ, हाम्रो नियमले के भन्छ?
कानुन के गजब छ र?
यस्तो खालको गतिविधि यो त पहिलोचोटि देखियो जस्तो लाग्छ मलाई सर्वोच्चमा।
होइन, कानुन के छ? अपराधीको देशमा 17,000 मार्दा के भन्नु कानुनले? 5,000 त मैले मारेँ भनौँ, कानुनले के भन्नु? कानुन चुप लाएर बस्यो। अनि ललिता निवास खाँदा माधव नेपाल र बाबुरामलाई कानुनले के भन्नु? चुप लाएर बस्यो। अनि केपी शर्मा ओलीले गिरिबन्धु 450 बिघा खाँदा के भन्नु कानुनले? चुप लाएर बस्यो। यसमा पनि चुप लाएर बस्छ। अब पोखरा एयरपोर्टको अहिले जुन चर्चा आइरहेको छ, तुरुन्तै अख्तियारले टेकअप गर्नु पर्दैन, के भन्नु कानुनले?
हजुर।
चुप लाएर बस्यो। व्याप्त भ्रष्टाचार त नि बाबुरामकै कुरा छ।
हो।
क्यान्टोनमेन्टमा 34 अरब खायो प्रचण्डले, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, कानुनले के गर्यो? के चुप लाएर बस्यो कानुन। कानुन आफै केही गर्दैन, कानुनलाई कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्ने मान्छेले नै यो धन्दा गरे हुन् भने त कानुनले बाटो छोडिदिन्छ। एउटा यो सम्भावना। दोस्रो सम्भावना, उनले धेरै ठुलो पैसा पाए रेशम चौधरीलाई थुनिदिए बापत अनुसन्धान हुनुपर्छ, तर अनुसन्धान हुँदैन। तेस्रो, अब कुनै म पनि राजा भएँ, म पनि मान्छेलाई छोड्न र थुन्न सघाउँछु, कसैलाई उनले फैँ देखाउनु पर्यो,
हो।
अनुसन्धान हुनु पर्यो। र यसको छोटकरी निष्कर्ष चाहिँ के हो भने यो सिस्टमको समस्या हो। यो सब राजा
शाखा अधिकृतले न्यायाधीश सरहको काम
त्यही त सब गरे, सार्वभौम सत्ता सम्पन्न होइन र ऊ पनि गणेशमानले बनाएको, प्रचण्डले एकदम बनाइदिएको सार्वभौम सत्ता सम्पन्न नागरिक, ऊ पनि के कम सेक्सन अफिसर, उसले पनि प्रयोग गरिदियो।
त्यो
अहिलेसम्म नेपालको न्यायिक इतिहासमा भएको थियो
यस्तो खालको घटना त हामीले पहिलोचोटि देखिरहेको छौँ, सुनिरहेको छौँ।
घटना त घटेको थिएन हो। अब के कारवाही हुँदो रहेछ हेरौँ न। एउटा ललितपुर जिल्ला अदालतमा त्यहाँ मुद्दाको प्रयोजनका लागि अख्तियारले पैसा पक्राउ, त्यहाँका न्यायाधीश र कर्मचारी आएर सुशीला कार्की थिइन् प्रधान न्यायाधीश, छुटाए त छुटो, मुद्दै चलेन। अदालतमा घुस खाँदा पैसा बरामद गर्दा है फेरि मुद्दा चलेन।
हो।
भनेपछि अपराधीको देशमा अपराध गर्नु त लोकतन्त्र हो। यो उहाँले लोकतान्त्रिक काम गर्नुभयो।
न्यायाधीशको क्षेत्राधिकारलाई उनले हनन चाहिँ गरेकै होइन,
गरे त अब गरे, त्यो त विवादै भएन। तर पुलिस कस्तो त फेरि 1 मिनटको दूरी छ सर्वोच्च अदालत र जिल्ला प्रहरी कार्यालय।
सोधपुछ गर्दैन।
सोधपुछ त्यो पत्र पढ्दैखेरि 80 सालको फैसला जो मैले बहस गरेको थिएँ रिगल ढकाल, 80 सालको फैसला 82 सालमा कार्यान्वयन गर्नु, त्यो पनि ए पछि फैसला हुँदा थुनिने हुँदा हाललाई चाहिँ थुनिदिइहाल्नु भनेर त्यो पढ्यो होला नि त पुलिसले।
हो हो,
हेर्नु त कस्तो रहेछ हाम्रो देशको सिस्टम।
प्रहरीले रेशम चौधरीको नाम देख्यो र ऊ गएर कराप पारेर लिएर आयो भनेको उसलाई माथिबाट आदेश थियो, अरू केही नगर गएर समातेर झर्नक्क राखिहाल
खराब ज्यालाहरू थन्क्याइदियो, त्यसपछि हो समाधान थुन्यो। उनीहरूको एकता अधिवेशन एकता कार्यक्रम बिथोल्ने थियो।
बिथोल। यो सरकारले परिचालन गर्यो,
अब कसले गर्ला, कसलाई त्यो सरकार एकता हुँदा कसलाई नोक्सान हुन्छ? ठुला पार्टीलाई नोक्सान हुन्छ।
ओली सरकार हल्लिन्थ्यो।
साना साना भयो भने सकेसम्म त अरू पार्टी नै नआउनु भन्ने हो। आए पनि साना साना 10 5 7 सिट 5 7 सिट होला हुन्। एकता हुँदाखेरि त ठुला पार्टीलाई नोक्सान हुन्छ।
हो,
त्यसैले अनुसन्धान हुनु छ, तर हुँदैन, केही पनि हुँदैन। ए
यो ठ्याक्कै यो फेक फर्जी जुन पत्र भनियो, यसको आधारहरू चाहिँ ठ्याक ठ्याक अलिकति क्लियर गरिदिनु आम नागरिकले बुझ्ने गरी कसरी चाहिँ यो फेक भयो भन्ने कुरा।
फेक भनेको त उसको अधिकारै होइन,
त्यो अधिकार उसले दुरुपयोग मात्र गर्यो।
दुरुपयोग गरो। किन न्यायाधीशले फलाना मितिको संयुक्त इजलास अथवा फुल बेन्चको फैसला बमोजिम यसलाई छोडिदिने भनेको हुनाले छोडिदिए भनेर त्यो पनि न्यायाधीशले छोड्ने सही भएको कागज राख्नुपर्छ। त्यो पनि निर्णयार्थ निर्णय बमोजिम हुन्छ, त्यहाँ केही कोड हुनुपर्छ। उसले आफै लेखिदियो, इन्साफै गरिदिएछ, उसले आफै लेखिदियो, प्रयोग गर लेखिदियो।
उसलाई जे जे मन लाग्यो उसले ठ्याक्कै आफ्नो दिमागबाट आएको कुराहरू लेखिदियो।
अनि त्यो पत्र कसैले टेस्ट गरेन। हेर्नुहोस् त के हो, अनुसन्धान हुँदैन।
अब यो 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 घटनालाई कस्तो खालको नजिरको रूपमा मान्छेले हेर्लान् भोलिको दिनमा?
यो मे बेगरको दही सब राजा, ऊ पनि सेक्सन अफिसर कम सानो मान्छे हो, छोडिदियो।
यो रेशम चौधरीको जुन मुद्दाको कुरा जसरी उठायो, सेक्सन अफिसरले उठाओस् या कसले उठाओस्, त्यो वास्तवमा त्यो हुनसक्छ रिगल जस्तै गरेर चाहिँ जसरी चाहिँ
अहिले त्यो चाहिँ अहिले उनलाई थुनी पाऊँ भन्ने मुद्दा असार 17 गते पेशी छ अरे। अब त्यो चाहिँ न्यायाधीशले के गर्छन् अहिले विचाराधीनमा छ, यसै हुन्छ म भन्न सक्दिनँ। विचाराधीन कुरा हामीहरूले बोल्न मिल्दैन।
राष्ट्रपतिले फेरि आम माफी किन दियो? अहिले आम माफी दिइसके पश्चात होइन,
अब त्यो आम माफी किन दियो त? आम माफी दिने जम्मै पैसामा माफी हुन्छ थाहा छैन तपाईँलाई।
आम माफी दिइसकेपछि फेरि त्यो मुद्दालाई फेरि किन बल्झाइयो?
बल्झायो त अब उनले उनका पीडितले मेरो लोग्ने मारेको छ, यिनलाई चाहिँ कानुन विपरीत चाहिँ माफी दियो भनेर प्रश्न उठाइन्। अदालतले माफी दिएको उचित लागेन। जति जति माफी दिएको त्यति त्यति अर्को आएर फेरि अपराध गर्दा रहेछन्, त्यस्तो पनि रेकर्ड छ। माफी दियो छुट्छ, अनि फेरि गएर अपराध गरो जेल गइहाल्छ, त्यस्ता पनि घटनाक्रम रहेछन्। त्यसैले अदालतमा रेशम चौधरीको मुद्दा के हुन्छ भन्न सक्दिनँ। त्यो त्यतिखेर चाहिँ
तर सरकारले अहिले चाहिँ प्रतिशोध नै साध्यो या त फेरि भनौँ के गर्यो?
अब के हो अब थाहा छैन। यो पनि अनुसन्धानकै विषय हो नि। तिन चारवटा पाटा छन् यसका। अझ उनले अख्तियार दुरुपयोग गरेको हो यो त, नपाएको पगरी पाए भन्ने हो नि।
हाम्रो महिमान सिंह विष्ट
मै महान सिंह विष्ट महान मान्छे हुनुहुँदैछ। त्यसैले यो प्रणालीको जात्रा हो, यो
हाँडी गाउँको जात्राभन्दा खतरनाक छ यहाँ।
खतरनाक छ।
यसले त भोलिको दिनमा मन लाग्दी हुने भयो। हाम्रो सबैभन्दा स्वच्छ निष्पक्ष निकाय, सर्वोच्च सम्मानित सर्वोच्च सबैभन्दा सुप्रिमो ठाउँ होइन,
हो गर्नु यो त कसले बनायो त यो?
त्यो ठाउँलाई चाहिँ हाइज्याक गर्यो एकजना व्यक्तिले।
गरौँ त
यो त हाइज्याक जस्तो त होइन होइन सर?
यही लोकसेवा आयोगले त्यसलाई पास गरेर पठाएकै हो। एकदम योग्य छ है यो राष्ट्र सेवा।
समग्रमा सिस्टमलाई हाइज्याक,
समग्र चाहिँ सिस्टम अपराधीलाई मात्रै यो देशमा जनताले पनि पत्याउँछ। अर्कोचोटि एमाले भोट बढ्ने भयो, महान यस्तो काम गर्नु यो पो भएको त
एमालेको भोट झन् बढ्ने भयो।
झन् बढ्ने भयो। महान क्रान्तिकारी रहेछ नि त।
ए
एउटा सेक्सन अफिसरले त्यो कुन सङ्गठनको हो कि सङ्घको मान्छे हो फेरि त्यो पनि थाहा छैन। फेरि सङ्गठनको रहेछ एमालेतिर आउला, अर्को माओवादीको पनि छ अरे सङ्गठन, माओवादीको पनि हुनसक्छ फेरि।
अनि सङ्घको भयो भने काङ्ग्रेसको रहेछ, अनुसन्धान त गर्ला नि त, राज्यले गर्ने।
हो।
त्यसैले अब कति कति गहिरोसँग अनुसन्धान हुन्छ। यदि यो सरकार यसमा संलग्न छ भने गहिरोसँग अनुसन्धान हुँदैन, यिनीहरूलाई छोडिदिन्छन्, हदै गरे सरुवा गरिदिन्छन्,
अब यो विषय कतातिर जान्छ ठ्याक्कै, अब के होला?
काहीँ न काहीँ सिद्धिसक्यो नि यो। अब यो ठन्डा भइसक्यो, पत्र पत्र गरिसके, अब 2-4 दिनपछि त्यो मान्छे छुट्छ, अनि हदै सजाय गर्ने भने सरुवा गरिदेला, अनि अर्कोचोटि आएर न्यायाधीश हुन्छ यही मान्छे,
ए अहिले सरुवा गर्दैन, अर्कोचोटि न्यायाधीश।
यो न्यायाधीश हुन्छ। यसले गरे न्याय जनताले भोग्नुपर्छ।
यस्तो मान्छे न्यायाधीश बन्न योग्य हुन्छ?
गजब छ भयो। 17,000 मार्ने प्रधानमन्त्री हुने भयो त एउटाले सानो कुरो गरे यसले त, खोज्छ कि छैन? 17,000 मार्ने त प्रधानमन्त्री भयो।
त्यो त अब राजनीतिक पाटो भयो, यो त न्यायिक पाटो हो, यो त न्यायिक पाटो हो।
उसले पनि राजनीतिक क्रान्ति गरे, उसले पनि क्रान्ति गरे, उसले पनि क्रान्ति गरेको त
न्यायालयप्रति अझ पनि हामी सबैले विश्वास गर्छौँ।
खै त। अनि सुतेको ठाउँमा टाउको काट्ने र नेपालीलाई भुटानी बनाउने मन्त्री बनाएकै छौँ हामीहरूले, भोट हालेकै हो जनताले, महाकाली बेच्नेलाई पनि हालेकै हो। अब अर्कोचोटि यो गयो भने जागिर खोज्यो भने चुनाव जित्छ यसले।
ए राजनीतिमा आउँछ, अब
राजनीति महान कडा क्रान्तिकारी रहेछ,
जिताउनुपर्छ,
जिताउनुपर्छ यसलाई, महान मान्छे।
टिकट दिनलाई पनि तछाड मछाड हो।
दिए त हारा लुस हुन्छ, अलिकति पैसा बुझाइ दिइहाल्छ नि टिकट। सिनेमाको टिकट काउन्टरमा पैसा बुझाए यति किन्नु पर्दैन, पाइहाल्छ नि टिकट, पाउँछ यसले पनि। यसले यो योग्यमा बना, यो व्यवस्थाको पिक्चर अनुहार देखियो।
योग्य बन्यो, उसले आफूलाई साबित बनायो, साबित गर्यो, म चाहिँ अब योग्य भएँ है राजनीतिमा आउनलाई।
योग्यमा प्रचण्डले 17,000 मार्ने सौभाग्य पाएनन्, यति त गरे नि, मौका मिले त गर्दा रहेछन्।